चालु अमेरिकी आर्थिक वर्षको 8 महिनामा विना भिसा मेक्सिको हुँदै अमेरिका प्रवेश गर्ने 2660 नेपाली पक्राउ परेका छन्। सन् 2023को अक्टोबरदेखि सन् 2024को मे महिनासम्ममा 2660 नेपाली पक्राउ परेको अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जनाएको हो। मानव तस्कर मार्फत विना भिसा मेक्सिको हुँदै अमेरिका प्रवेश गर्ने क्रममा उनीहरूलाई अमेरिकी सीमा सुरक्षा गस्तीले पक्राउ गरेको हो। 2024को जनवरीमा 200, फेब्रुअरीमा 230, मार्चमा 160, अप्रिलमा 310 र मेमा 180 जना पक्राउ परेका हुन्। सन् 2023को डिसेम्बरमा 420, नोभेम्बरमा 550 र अक्टोबरमा 610 जना पक्राउ परेका हुन्। यो संख्या केवल अमेरिका प्रवेशका क्रममा सीमा सुरक्षा गस्तीसँग जम्काभेट हुनेको मात्र हो। सुरक्षा गस्तीसँग छल्नेहरू समेत जोड्ने हो भने यो संख्या अझ बढी छ। आर्थिक वर्ष 2023मा पनि 3140 जना नेपाली विना भिसा मेक्सिकोबाट अमेरिका प्रवेश गरेका थिए। अमेरिकामा अक्टोबर 1देखि सेप्टेम्बर 30सम्मको अवधिलाई आर्थिक वर्षका रूपमा गणना गरिन्छ।